पब्लिकहरूको धेरै गुनासो आयो र पब्लिकहरूको गुनासो कस्तो आएपछि ट्रकहरू चाहिँ बालुवा गिटी बोकेका ट्रकहरूले बाटोभरि पानी चुहाएर हिँड्ने, जसले गर्दा रोड एक्सिडेन्टहरू पनि बढ्ने, सडकको आयु पनि कम हुने र ओभरलोडेड चाहिँ ट्रकहरू भएको कारणले गर्दाखेरि चाहिँ यो डे बाई डे हाम्रो सडकहरू चाहिँ कमजोर हुने, कमजोर अवस्थामा पारिदिने र ओभरलोडको कारणले गर्दाखेरि सडक चाहिँ समयभन्दा पहिले नै यसलाई बिग्रिने भएको हुनाले हामी अनुगमनमा आयौँ र अनुगमनमा आउँदाखेरि हामीले हेऱ्यौँ, फिल्डमै हेऱ्यौँ, कतिपय ट्रकहरूले पानी चुहाएर हिँडिरहनु भएको छ, कतिपय ट्रकहरूले ढल्लाको साइजै बढाउनु भएको छ, कतिपय ट्रकहरूले चाहिँ ढल्लाको साइजभन्दा बढी गर्नुपर्छ। हाम्रो रोडको क्षमता भनेको एउटा एक्सल लोडको लागि 10 टनको हो, तर यहाँ चाहिँ डबल एक्सलको ट्रकले पनि 24 टन 25 टनको लोड लिएर बोकेर जाँदाखेरि हामीले यो भर्खर 6 महिना अगाडि चाहिँ यसको ओभरले गरेको छौँ, यो कलङ्कीदेखि चाहिँ नागढुङ्गासम्मको। यसले गर्दा चाहिँ यो सडकमा चाहिँ जति वाहन क्षमता छ त्योभन्दा बढीको सडकहरूले चाहिँ गर्दाखेरि चाहिँ यसले गर्दा सडकमा नोक्सान हुने, क्षति हुने, सडकको आयु कम हुने गर्दाखेरि चाहिँ यो गुनासोहरू के रहेछ भनेर हेर्दाखेरि हामी फिल्डमा साँच्चै नै पब्लिकहरूले गरेको गुनासो सही रहेछ भनेको हामीलाई अनुभव भयो। र यसको बारेमा हामीले भोलि नै अब सम्बन्धित निकायहरू, जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई चाहिँ यसको चाहिँ अनुगमन गरेर यसलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउनको लागि हामीले पत्रचार हामी गर्छौँ। यसमा चाहिँ ट्राफिकको नियमहरू यसो चाहिँ हामी अब सडक विभागसँग आफ्नै कुनै त्यस्तो चाहिँ छैन, सडक ऐनले पनि यसलाई गभर्न गरेको हुन्छ।